हेलो साथीहरू, सेवारो अनि नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ अन्त तुमसा युट्युब च्यानलमा। आज चाहिँ फेरि न्यू डे न्यू भ्लगका साथ हजुरहरूको सामने म चाहिँ उपस्थित भइसकेको छु। आज चाहिँ टक्क लगाएर रेडी भएर अब कति काम गरेर मात्रै घरमा मात्रै बस्ने भनेर अनि नानीहरूलाई पनि यसो बाहिर खेल्न लानको लागि हामी चाहिँ यहाँ रेडी भएर आइसकेको छौँ। अनि यहाँ मेरो नानीहरू चाहिँ अघि रेडी भएर बसिसकेको छन्। सिवान ल आऊ, हेर नि त्यो सुटसँग कोठामा गएको अहिले अहिले। अनि यहाँ छन् मेरो पुन्टु डनहरू चाहिँ यहाँ छन्। हाई भन, हाई हाई। खेल्नु जाने हो। यहाँ भुल्के भन्ने ठाउँ छ अरे बच्चाहरू खेल्ने, अनि त्यहाँनिर लैजानु लागेको। तर लास्टै गर्मी भयो क्या साथीहरू, एकदमै गर्मी गर्मी गर्मी। पथरीमा रेडी भएर हिँडेर जाउँ भनेको सकिँदैन जस्तो छ, सकिँदैन जस्तो छ। ओइ कता गायब हो? यहाँ मेरो दिदी चाहिँ फेरि हरेक कुरामा ढिलो गर्नै पर्छ, यति नगरे त उसको के पो भन्छ हुनै हुँदैन।
खाना खाएकै पछि हाई।
हाई भन्, हाई
ए गाला चाहिँ गोरो
हाई। सिमन ल कहाँबाट हिँडेर जाने कि गाडी हो?
यहाँ माथिसम्म हिँड्दै जाउँ न।
है त सनस्क्रिन लगाएको मेरो
गालामा नि फुट्याङ निस्केन।
मैले सक्स
निक्ल्यो
अह मेरो
लगाएन त।
छैन छैन।
निस्क्यो।
हुन्छ गर्मी हुन्छ, भरे खोल्नै पर्छ।
सक्स लाउनु हुँदैन।
यताबाट हिँडेरै जानुपर्छ अरे क्या।
यताबाट
आता था हात चाहिँ गलिहाल्छ, हामी चाहिँ हिँडेरै जाने रे। अब ट्याक्क लगाएर
मैले त यस्तोतिर नि लगाएको क्या।
हो हुन्छ, तर हात चाहिँ गलिहाल्छ होला। कति टाढा छ अरे,
ए यो चाहिँ नदेखायो, अघि देखायो, यहाँ लगाएको भनेको थिएँ।
के हुन्छ त अनि? सनस्क्रिन त लाउनु परिहाल्यो नि होइन?
यस्तै गोरी हो भन्नु
हुन्छ त्यस्तै गोरी।
बिचरा कस्तो राम्रो हेर, उसले त लाउनु पाएन होइन।
खै कहाँ चाहिँ गएछ कि मेरो छोराको सुराले?
कहाँ किनिदिएको राम्रो राम्रो।
उतै काठमाडौँमै किनिदिएको थिएँ। यहाँ हेर्नु त, मेरो छोराहरूलाई चाहिँ म्याचिङ म्याचिङ ड्रेस किनिदिएको थिएँ, बिचरा नाजमको सुरुवाल चाहिँ कहाँ हरायो हरायो क्या हेर्नु। अनि दादाको भाइलाई लगाइदिएर, भाइ दादाले चाहिँ सधैँ एभ्रिडे लाउने, उसलाई चाहिँ धेरै लगाउँछ क्या, त्यही लगाएर हिँडाउँदैछु म यहाँ। मम्मा यसको कपाल हेर्न सक्नुहुन्छ, मेरो नि यस्तै भयो होला है। मेरो कपाल चाहिँ, मेरो नि कपाल देखाऊँ त, तेरो त देखाइसकेँ। हेर नि त्यहाँ
ए हो, कसरी गरेको छस्?
यसको स्ट्रेट भएर नि त्यस्तो
अघि थिचिस्।
नबोली खिच्छ फेरि। हेर क्यामेरा छेकेर के खिच्यो हो?
अनि मलाई एकछिन भरे उता उता दिन्छु।
आमामा यस्ता त छन् क्यामेरा, यत्रो औलाले क्यामेरा छेकेर।
अब चेसुङ चेसुङ हो, हामीले त नचिनेको।
चेसुङ हो आमामा, नचिनेको चेसुङ कि चेसुङ भन्दै हिँड्दैछ।
यताबाट आऊ, यताबाट।
पुग्यो यता रे। कट सेट भनेको उहाँ झुन्डाएको छ नि, त्यही हो। कट सेट भनेको उहाँ छ त्यो सेटको, त्यस्तै हो। थाहा छैन यताबाट रे, यत्रो सानो चेपारोबाट लाँदैछ। एकजना मान्छे मात्रै अट्ने, यहाँ चाहिँ बाटो मान्छे चाहिँ क्रसै गर्नु नमिल्ने रे। आया कति गर्मीमा पनि हिँड्नु परेछ गाइजहरू, गाह्रो छ। छैन
अब हिँड्ने बित्तिकै सुसु आयो भन्छ हेर। हो त्यो उयो रोडमा गएर गर।
रोडमै गरौँ। कस्तो खालको छ, अघि चाहिँ गर्दैन। अनि
पुगी त हालिन्छ।
टोयलेट छ अरे।
हामी चाहिँ उयो सफारीमा जाने भनेको त कहाँ गयो सफारी पनि लगिहाल्यो त यार। लक्ष्य मनमा
त्यो ठाउँमा नि छ, त्यो ठाउँमा नि छ टोयलेट छ अरे।
हजुर यो चाहिँ पथरी बजार माथि।
फर्स्टमै।
अघि पो भन्नु त भन्दैन भन्दैन है कान्छा, तिम्रो दादाले। मामा घाम सिने शीतलै होला। यता यहाँ बिचमा राखौँ ल। हामी चाहिँ चढिहाल्यौँ सफारी
हाम्रो कार आइसक्यो। कार कार
कार, खतरनाक कार।
हुन्छ हाम्रो चाहिँ
कस्तो
SAFARI car.
यस्तो खालको कार चाहिँ नयाँ लन्च भएको रे।
अन्त नि लन्च नयाँ हामीले लन्च गरेको।
दाजु हाई भन्नु,
हामी चाहिँ पथरी संसारीको भुल्के
जानु लागेको नानीहरूले हामी कति
जाँदैछौँ।
नानीहरूको खेल्ने ठाउँ अनि ठुलो मान्छेको डेटिङ स्पोटहरू छ। हामी दुईजनाले चाहिँ दुईजना सोल्टी बोलाएको छौँ।
अनि
यिनीहरूलाई चाहिँ खेल्नु ओपन छोडेर हामी चाहिँ डेटिङ बस्ने भनेर भन्नु नमिल्ने,
नमिल्ने। अब त्यहाँ कस्तो छ अहिले हेर्दै गर्नु होला मेरो भ्लगलाई चाहिँ नछुटाइकन साथीहरू।
भिजिट गराउनेछौँ।
हामी देखाउँछौँ कस्तो छ भुल्कुने भनेर।
भुल्के हौ, भुल्के हौ।
अन्त भुल्के, तर मैले भुल्कुने भन्ने। अत मेरो हात गोल्यो साथीहरू, ल म भुल्कुनेमै भेट्छु ल।
कसरी भ्लग बनाउँछ नि मान्छेहरूले,
त्यही त, कसरी सक्नुहुन्छ कि भ्लग बनाउन साथीहरू, म त सक्दै सक्दिनँ।
भ्लगरहरूलाई माने मैले
सल्युट सल्युट छ, सल्युट।
माने त्यतिकै।
भुल्के सिमसार जाने बाटो रे यता सर र लगाएर। तर पार्कहरू चाहिँ नजिक नजिकै रहेछ है, एक दुईटा चाहिँ है। अनि मङ्गलबारीमा पनि त छ त हाम्रो कसको पऱ्यो त्यो मदन भण्डारी पार्क होइन, पहिल्यै गएको त्यहाँ त हामी।
खै
शिवनलाई चाहिँ सुसु आएर गाह्रो भइरहेछ, अघि घरमा नगरिकन हिँडिहाल्यो बिचरा गर्मीले। तिम्रो जुत्ताको के
नानीहरू खेल्ने ठाउँ ए भित्र हो र?
ए
आइपुग्यो है, आइपुग्यो।
यही पो हो, बिचरा घाम नभएको भए त हिँड्दै आउँदा नि हुने रहेछ।
नजिकै हो नि, घामले गरेर मात्रै नि हिँड्दै आउँदा नि पुगिन्छ नि। कस्तो घाम छ अनि अब यस्तो गोरी गोरी मान्छे काली भइन्छ भन्ने डर हुन्छ।
छ्या, जे पाए त्यही। यहाँ पो रहेछ ल, हामी त आइ पनि पुग्यौँ साथीहरू, कति नजिकै रहेछ त हौ। अनि एकछिन बिस्तारै बाबु बिस्तारै। कति रुपियाँ हो? ए बिस्तारै। ए ल आऊ बाबु, 60 रुपिसमा एकछिनै गाडी आउँदैछ।
कति छ?
सस्तो भयो, सस्तो भएर कसै कसैलाई चाहिँ। ल हामी आइपुग्यौँ गाइज, गाइज गाह्रो छ।
गाई
हात्तीले ढोका खोलेको।
रोक्न निषेध रे। यहाँ चाहिँ के हो, कमलको फुल बनाउनु भयो होला सायद। रोटेपिङ कोलम्बस।
उयो खिच्न
यहाँ चाहिँ के रहेछ, श्री शान्ति भुल्के सिमसार पत्री शनिश्चरे 1 मोरङ। तपाईँहरू पनि आउन सक्नुहुन्छ। अब बाहिरबाट हेर्दा चाहिँ यस्तो छ, भित्र चाहिँ कस्तो छ देख्न सक्नुहुन्छ।
सबै केटाकेटी सबैको
30 रुपियाँ प्रवेश शुल्क, बोटिङ 50, कोलम्बस 50, रोटेपिङ 50।
पनि लाग्छ जस्तो त लाग्दैन होला।
आमामा
3जना
30 त्यहाँ
90।
90 रुपिसमा। ओइ टिकट समाउ ल। हजुर।
तिनजना भनौँ।
मान्छे अहिले बनिँदैन ऊ।
अनि यो बोटहरूको चाहिँ भित्रै हुन्छ हो।
टिकट देखा न, 30 रुपियाँ गोटा।
ल 30 रुपिस सस्तै रहेछ है गाइज।
खै ल अब तपाईँहरू हिँड्नु, म खिचिदिन्छु, म खिचिदिन्छु।
होइन हुन्छ, फ्रन्टबाट लिइहाल्छु नि म भयो भने। यहाँ चाहिँ फोटोसुटहरू पनि गर्न मिल्ने रहेछ। ए उहाँ पनि बनाएको रहेछ नि त लभको के जाति हो।
लभको चिन्ह उयो लानुपर्छ कि यिनीहरूलाई।
हो बोटिङहरू रहेछ नि त। कहाँबाट जाने हो के थाहा त, यसरी नै जाउँ न, यता यसरी नै होला।
कहाँबाट बाटो छ?
अनि यहाँ के ड्रेसहरू पनि पाउने हो कि क्या हो, कि लगाएर आएको यस्तो गर्मीमा हो।
यहाँ पाउँछ होला।
यहाँ उ गर्ने ठाउँ पनि रहेछ, एक्सर्साइज गर्ने ठाउँ। अहिले त जहाँ पनि राखिदिएको हुन्छ यार यो त। अब चाहिँ गा त लु, फेरि गा त, फेरि गा गाना गा।
चौतरीको बर पिपल। ए कपिराइट लाग्छ, मेरो स्वर कति राम्रो छ।
मायालुको कपिराइट लाग्छ है साथीहरू, कपिराइट लाग्छ है, कपिराइट।
कपिराइट लाग्छ हौ, मेरो स्वर कति राम्रो छ।
यतापट्टि आइज। सिङ्गर नेक्स्ट सिजनको voice of Nepal आउँदैछ।
voice of नेपालमा खर्च धेरै लाग्छ भनेर नआएको क्या। म जस्तो सिङ्गरलाई त हेलिकप्टर लिएर लिनु आउनुपर्छ।
त्यही भएर नआएको अरे, नभए त
अन्त अनि अर्को साल चाहिँ अब यो बाजीको के भन्छ त्यो उयो भयो भने चाहिँ मलाई लानु सक्छ अरे।
हो। आइया
तर उयो बच्चा कहाँनिरबाट हो गेट?
उता रहेछ कोलम्बसहरू त कुन त नि। कपाल बाँधौँ कि क्या हो, यसरी हिरो नै पल्टेर हिँडौँ भनेको नसकिने रहेछ, बुढी भइएछ कि साथीहरू। पसिनै पसिना भइसक्यो। अब यत्रो यहाँ परेको कपाल छोडेर त नहुने नै रहेछ क्या, सक्दै सकिनँ मैले।
खेलाउने ठाउँमा पुग्नु नै सकिएन त, कहाँबाट बाटो छ?
खोइ आइया यहाँ रहेछ बोटिङ चाहिँ। कहाँ हो बोटिङ? यस्तोमा बोटिङ हुन्छ? त यति सानो रहेछ,
ए यहाँ बिचमा बनाउँदै रहेछ नि त,
के बनाउने हो त्यो?
त्यहाँ के बनाउँदै होला नि,
अझै यहाँ चाहिँ बन्दै रहेछ। यहाँ चाहिँ एकजना बोयफ्रेन्ड लिएर आउनुपर्ने रहेछ,
बोयफ्रेन्ड ल्याएर उयो पौडी खेल्दै।
स्विमिङ गर्दै बस्नु पर्ने। I miss you बाबा भनेर भन्ने बेला भएछ होइन साइली? डेटिङ स्पटमा आउँदा त बाबाको पो याद आउँछ हौ। बाबाले चाहिँ मलाई ल जाउँ उता आऊ। बाबाले चाहिँ मलाई सम्झिनुहुन्छ कि हुँदैन? मैले चाहिँ सम्झिरहेको छु। बुढो देख्न सक्नुहुन्छ यहाँ फोटो खिच्ने। आमा आमा, अनि दुबई त यही रहेछ त, किन दुबई गइरहनु? दुबईमै होइन यस्तो भएको हो।
ए होला, मिनी दुबई हो यो।
यो मिनी दुबई रहेछ है साथीहरू। ल हामी पनि फोटो खिच्छौँ कि क्या हो? यस्तो घाममा त नखिचौँ यार।
एकछिन आएर खिच्नु
यस्तो गर्मी छ यो पार्क त
पछि गएको पोतो पनि निस्किन्छ होला हौ मेरो।
भर्खर बन्दै गयो। ए नानीहरूलाई चाहिँ मेन खेलाउनु पर्यो।
मेरो एउटा व्हाइट सर्ट थियो, त्यो पनि भेटिएन, त्यो लाएर आउनु पर्यो बाहिरबाट भनेको पातलो।
ए त्यो पातलो यस्तो क्रस भएको त्यो त त्यो बट्टामै हिजो पट्टाएर राखेको मैले।
अँ है हो त्यो
अँ थियो नि हजुर। ल ल त्यही त, त्यही खेल्ने ठाउँमा जाउँ भनेको।
मेरो प्लेन रहेछ।
ल हिँड्नु हिँड्नु ल। उफ आमामा टाप्सिङ हाने हेर नि त्यो। म पनि कुद्छु नि यार। म चाहिँ ए यति नजिकै बाटो रहेथ्यो, हामी त्यत्रो राउन्ड लगायौँ कि नजान्नु जति साह्रो नि के छ र।
यता उता रमित पनि भयो नि त।
चाहिँ लगाइयो मजाले उपरबाट।
लु खेल्नुहोस् खेल्नुहोस्, के के खेल्ने?
के भन्छ बाटो चाहिँ यतै रहेथ्यो। फ्रीमै हो र त्यो 50ले नै हुने होइन होला, काट्नुपर्छ होला नि। अघि पर त 50 यताउता के के लेखिरहेको थियो त। यस्तो रहेछ प्रवेश गर्ने ठाउँ, देख्न सक्नुहुन्छ साथीहरू। भुर्के सिमसारको मिठो लड्यो अरे। अनि यहाँ सेभ the nature हजुर यहाँ रहेछ।
यता
ल हिँड ल हिँड।
ट्रेन खोइ, ट्रेन, त्यो ट्रेन चाहिँ कसरी चलाउँछ?
मान्छेले नै चलाउनु पर्यो नि यो त, खै मान्छे नै छैन रहेछ, कसरी हुन्छ त नि बाबु? ल ओ यहाँ बस, ओ यो अब एरोप्लेन खेल, हिँड ल। अल्छी लाग्यो? ऊ त्यो सानो एरोप्लेनमा बस्नु, मामु हल्लाइदिन्छु ल। हुन्छ।
नबस्नु।
किन? अनि अस्ति नै उता कहाँ पो रे त्यो कटुसे कि के भन्नेमा त खेल्नु भएको थियो त ट्री हाउसमा त। आज चाहिँ नखेल्ने? चाहिँ पिङहरू रहेछ। ल चढ ल आफै। यहाँ चाहिँ पुगो आउनु। यो त कोलम्बस बन्द छ, यो ठुलो मान्छेको होला। यहाँ आउनु, त्यो हुँदैन, बस ल। अब हामी नै के रे
हामीलाई 20 रुपियाँ दिनु।
नाजम पनि चढ ल, बिस्तारै हल्लाइदिन्छु।
अनि अस्ति ट्री हाउसमा त
ट्री हाउसमा त कस्तो मजाले खेलेको थियौ त, अनि बिस्तारै चलाइदिन्छौँ के, यसरी नै घुमाउनु अगाडि।
कसरी हो?
ल ए आफैले घुमाउनु पर्ने रे। यस्तो त हुन्छ पार्कहरू, अनि मरिँदैन मान्छे। अस्ति पनि उता कटुसेमा पनि यस्तै हल्लाएर हल्लाएर म गलेको थिएँ, आज पनि त्यस्तै हुने। कोलम्बस चाहिँ चालु है, तर मान्छे नै नहुँदो रहेछ क्या अहिले। अत मान्छे नै नहुँदो रहेछ पार्कमा। फ्रुटी म त खाँदिनँ,
चिसो चिसो अनि तिमी के
कुल्फी खान्छु ल। कुल्फी
कुल्फी छ?
तिनवटा।
तिमीहरू कुल्फी खाने कि फ्रुटी?
के खाने? फ्रुटी नै?
फ्रुटी
कुल्फी पो खान्छ अरे
तिनवटा कुल्फी दिनु, फ्रुटी एउटा मात्रै दिनु न।
ठुलो मामु खानुहुन्छ अरे फ्रुटी जुस, हामी चाहिँ कुल्फी खाने।
गर्मी हो गया
यस्तो गर्मी क्या।
हो,
खाजा खाने टाइम पनि भइहाल्यो गरेको यहाँ नानीहरू।
नानीहरू साह्रै
अनि खेल्ने ठाउँ पनि अनि है उयोहरू चल्दैन भने के परे ट्रेनहरू कस्तो त हौ अनि।
गर्मी पनि भएर होला है खेल्नु मानेन। त्यो ट्रेनहरू चल्दैन बहिनी? किन नचलेको ट्रेन?
साथीहरू लास्टमा चाहिँ हामीले यहाँ त्यो 30 रुपियाँ रे, 30 रुपियाँ जाने यो कुल्फी लिएर खाँदैछ। ए यो आइसक्रिमै भन्छ होला हौ यसलाई त। आमामामा मर्छु होला म। यहाँ नानी।
चाहिँ यहाँ खाँदैछन्, शिवानु यहाँ छ। तिमी नै खाऊ न साइली। यस्तै हो भने चाहिँ मरिन्छ होला साथीहरू। घरभित्रै बस्दाखेरि त यस्तो गर्मी फिल भएको थिएन, तर यहाँ बाहिर आएको त लास्ट गर्मी।
मेरो घरमा माथि चुल छ नि।
अँ हो रहेछ है।
Mummy,
copyright लाग्छ यार, नबजाऊ।
ए सरी,
हजुर हुँदैन यहाँबाट खेलाउन,
mummy,
त्यो तल भरे मामाकोमै छ, म दिन्छु भरे।
सोल्टीकै पसलमा छ। हामी चाहिँ ल आइसक्रिम खान्छौँ ल, एकछिन अलिकति भए पनि कुल हुन्छ कि। आइया निक्लिँदैन त हौ। खाएँ ल। गड कस्तो मिठो भयो। दिदीले चाहिँ फ्रुटी मात्रै खाएको रे, हामीले चाहिँ है। मिठो छ पुगु हो। ल साथीहरू खाइसकेर देखाउँछु म। अब म क्यामेरा समाउँदै खानु मिलेन, स्ट्यान्ड लिएर कुद्ने कुरो पनि भएन, गाह्रो छ हौ मलाई, गाह्रो छ। आमामा हेर न मेरो पनि आइसक्रिम खाने रे। ए आइसक्रिमले मात्रै नभएर जुस पनि खानुपर्ने। खै ल्याउ त, म खुवाउँछु ल तिमीलाई है। यो चाहिँ मेरो भागको आइसक्रिम हो, तर नानीले खान्छ अरे फेरि। ल साथीहरू ल हेर्नु, यसले मलाई डुबाउँछ।
डुबाउने भयो। अझ अर्कोलाई नि त किनिदिनु पर्यो होला नि।
यही खान्छन्, काठमाडौँ फर्काउँछन् जस्तो लागेन मलाई। हाँ छोरा, काठमाडौँ फर्किन्छौ जस्तो लागेन मलाई यस्तो तरिकाले त। खेल्नु पर्छ नि, खेल्नु आएको मान्छे यही बस्छ र अझ। ल आऊ लु जाउँ, कहाँबाट जाउँ नि ल। हजुर एकछिन खेल न, उसको काम सकेपछि जहिले यस्तै गर्छ के।
जाने पेट टगाएपछि चाहिँ ए उया उया नखेल्ने पिङ।
चारजना मात्र बसेर पिङ खेल्नु होला।
चारजना, हामी चारजना त छौँ।
आज पनि भिडियो बनाऊँ कि क्या हो। यहाँ पनि अस्ति कटुसेमा पनि पिङ खेलेर नै बनाएको थिएँ, आज पनि यहाँ पिङ खेल्नु पर्ला।
खेल्दा खेल्दै
खेल्ने नानीहरू हामीसँग खेल्ने?
यो पनि कोलम्बस जस्तै हो।
ल आऊ बसेर खेलौँ। बस ठुलो ममपट्टि, हामी उता पुग्यो। दादालाई देऊ न त।
म नखाने,
मखाने ल्याउ, म सेकेन्ड नजाऊँ।
ल बस ल।
म डर
किन चाहिँ डराउन हौ? डर लाग्यो रे हेर्नु न, यस्तो त छन् खेल्नु पनि। अनि अझ त्यो कोलम्बस खेल्छु भन्छौ त, अनि कसरी खेल्छौ त्यो चाहिँ?
तिमी यहाँ बस्ने हो?
बस ल
वरिपरि गएर खाऊ, उयो खाटमा गएर खाऊ ल। खोल्नु पनि आफै पो आउँछ त।
छोडा है पुगु, ओ पर बसेर खानु।
हाम्रो सानोहरू
मोबाइल चाहिँ झऱ्यो भने म जान्दिनँ। म चाहिँ नखेल्नु, तिमीहरूलाई हल्ला र। हेर्नु न यहाँ म चाहिँ जहाँ गए पनि यस्तै काम मात्रै पाउँछु यार। यो के को सङ्केत हो भन्नु त साथीहरू, के को सङ्केत हो? यस्तैमा जागिर खाने सङ्केत हो कि के हो?
यहाँ उयो के भन्छ खाँचो छ अरे। धेरै भयो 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 भयो, मलाई त काका चुली लाग्यो।
ल हेर्नु त, हल्लाएर मचाएर यिनीहरूलाई। ल
भयो भयो भयो, रोक्नु।
जत्रै गर्नुभएको
आजको मेरो ड्युटी त कडा छ साथीहरू, के गर्नु यहाँ मान्छे नै छैनन्। अनि
उयो भन्दा ठुलो गर्छ कि उयो माथि तलवाला कि यतै गर्छ?
खोइ यहाँ हेर्नु न साथीहरू, मेरो 140 रुपियाँको क्लिपको काम पुग्यो क्या यहाँ। उकिहाल्यो नि, नयाँ हो के, कति दिन पनि भएको छैन लिएको। उइ हजुर अझै आमा मलाई चाहिँ यिनीहरूले त के बनाएको। साथीहरू मेरो जागिरले पनि एकदमै गाह्रो पारेर हो त्यहाँ छोरालाई पिङमा हल्लाएर आएको, पसिनै पसिना भयो यार। यहाँ त पार्कमा त
पसिना उयो गर,
खेल्नु मात्रै आएको है भनेको त गर्मी भएर काम हराएको अरे खानु अनि कति खाइसकिने।
गर्मी अनि पिङ चाहिँ मजा आयो खेल्नु जे होस्।
उसले चाहिँ मलाई मचाउन सकेन कि, अनि उसलाई चाहिँ खुबै मजा आयो।
अनि मचाउनै सकिनँ त, किन?
के थाहा त।
हिट नै आएन नि।
फर्स्टै गरेर साथीहरू अब एकैछिन खेलेर जान्छौँ। आमामा जहाँ गयो नि
तिम्रो त एउटै देखेको छैन, मेरो त फुरुरु निस्क्यो होला।
अनि त तुम्साले चाहिँ सुख नपर्ने रहेछ, घरमा पनि वनमा पनि भन्नु पर्ला कि कसो हो होइन, निक्लेको छैन हो है बलियो।
हो किन बलियो भएको त अनि? मैले नि हल्लाउनु त हल्लाएको नि त, नमचेपछि के गर्नु त अनि? त्यस्तो हल्लाएको नमचिनै मचिने नानी।
आयो हजुर। ल यहाँ मेरो छोरा चाहिँ एक्लै बसेर खाँदैछ। या फेरि पिङ खेलाउनु पर्ने रे हाम्रो सिस्टरलाई चाहिँ। अनि हामी चाहिँ फेरि यहाँ पिङ खेल्न लागेको छौँ है साथी।
नाजामको बहिनी भन्न, नाजामको बहिनी।
हँ, नाजमको बहिनीलाई चाहिँ यहाँ पिङ खेलाउन लागेको छु है साथीहरू, हेर्नु है त। बच्चा चाहिँ पिङ खेल्दैछ है साथीहरू। खुट्टा नै घुम्चाएर बस्छ नि, यस्तोले पनि पिङ खेल्छ, डर छेरुई। ल भयो। अब ऊ यहाँ फोटो र भिडियो सुट गर्नुपर्छ, आइज। यहाँनिर ठाउँहरू चाहिँ राम्रो राम्रो बनाएको रहेछ, तर अब बिचरा अब मान्छे नै नआउँदो रहेछ क्या साथीहरू। हेर्नु न, यदि कोही हुनुहुन्छ भने आउनु होला, एकदमै सस्तो पनि छ क्या अरे, एकदम रिजनेबल प्राइसमा चाहिँ घुम्न सकिन्छ। यति राम्रो ठाउँहरू आउनु होला।
पूर्वको त्यस्तै राम्रो।
त्यही त, उ यहाँ पनि छ, अहिले म देखाउँछु कस्तो राम्रो राम्रो चिजहरू बनाएको छ, हेर्नु न हजुर। तर पनि हजुर साथीहरू, हामी चाहिँ फोटो भिडियो बनाउँदा बनाउँदा गलेर थाकेर यहाँ बसेको अवस्था हो।
घरमा गएर ल
अब चाहिँ एकछिन आराम गरेर घर जानु पर्यो भनेको, घरभन्दा पनि हाम्रो त्यहाँ अलिअलि सपिङहरू गर्नुपर्ने हुन्छ।
पानीपुरी घरमा गएर खाने।
अनि पथरी बजारमा सपिङ गर्दै जान्छौँ, हेर्नु होला। अब हामी चाहिँ घर जाने, अब जाने होइन त, लु जाउँ।
होइन, पानीपुरी खाने।
पानीपुरी उता खाने, यहाँ होइन, यहाँ मिठो छैन अरे। यो फुल देख्दाखेरि चाहिँ मेरो बर्थडेको याद आयो क्या। हामीले चाहिँ हाम्रो बर्थडेमा यस्तरी कानमा सिउरेर
जाउँ। दामी दामी भिडियो फोटो खिचिदिनु भएकोमा धन्यवाद मेरो प्यारी बुने।
फोटो। मेरो चिम्टीको नि यति माया लागेको छ मेरो यो चिम्टी साथीहरू।
त्यो सुपर ग्लु किनेर लाउनु पर्छ।
अब सुपर ग्लु ल्याएर टाँस्नु छ।
जाउँ ल, लु कतिखेर सपिङ गर्नु?
ओए त्यो यसको त माया लाग्यो, अनि यसको बाउ चाहिँ कहाँ छ त?
ला कहाँ गयो, कहाँ झऱ्यो,
मेरो खप्परमा त छैन त, छैन त साथीहरू। एकछिन ल हेर्दै जाउँ ल, एकछिन खोजौँ ल।
कहाँसम्म बोकेको थियो?
साथी भेटेँ मैले। साथीहरू हेर्नु, यसलाई यहाँ हरायो भन्दा कहाँ अनि पैसा नै, ल ल पैसा नै पजेको छैन, हराउनु भएन नि त। ऊ यहाँ पर नै छोडिराखेको रहेछ। आया यस्तो भुलक्कडमा
यो त्यो दुब्ले यो दोस्रो पटक आएको होला सायद, मेरो त केही भएको छैन त।
है। होइन मेरो कति झारे नि त बच्चाहरूले है, नानीहरूले।
तर
नानीले जाउँ अब हामी गएको साथीहरू।
त्यो त्यत्रो उकिँदा पनि यो स्टोन नझरेको हेर त।
स्टोन झरेकै छैन। अनि अब यो सुपर ग्लु किन हजुर पानीपुरी बाहिर खाने, यहाँ होइन। अब हामी निक्लेको साथीहरू, त्यहाँ बाहिर थोरै काम छ क्या, रात पर्छ फेरि घरमा खानाहरू पनि बनाउनु पर्ने हुन्छ नि त। त्यहाँ सपिङ गर्दा ओर्दा कति टाइम लाग्छ, हेर्दै गर्नु होला। हाम्रो भिडियो चाहिँ कट नगरी नहाल्नु होला। अनि यसो भिडियोलाई अहिलेसम्म सब्सक्राइब, भिडियोलाई चाहिँ लाइक कमेन्ट सेयर गर्नुपर्छ। च्यानललाई चाहिँ सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हजुर वा आगो देखाइदिनु, आगो देखाइसकेँ बाबु मैले, यहाँ आगो बलिरहेको छ साथीहरू हेर्नु ल।
खाइदिनु। म पानी खाने।
र बाहिर किनेर खानुपर्छ। अब यहाँबाट हामी निक्लेको हो कि बाबु, ओके ल। यो पार्क चाहिँ एकदमै राम्रो रहेछ फोटो भिडियोको लागि। बच्चाहरूको चाहिँ त्यो सबै कुराहरू बन्द रहेछ अहिले चाहिँ, सायद केही प्रब्लम होला होइन, हामीलाई थाहा भएन। त्यही पनि हामीले खेल्नु मिल्ने जति चाहिँ खेल्यौँ अनि आयौँ है त साथीहरू। यता चाहिँ मक्खै छ फेरि फोटो भिडियो राम्रो आयो अरे भनेर भरे त्यो हेर्नु होला प्रतिमा तुम्साङमा।
प्रतिमा तुम्सामा छैन, मेरो त लाभा सुम्सामा हौ। ए लाभा सुब्बा, मेरो टिकटक आइडी लाभा सुब्बा छ ल।
ए हो, लाभा सुब्बाको चाहिँ
मेरो त उयो युट्युब त खासै चलेको छैन।
युट्युबमा त भिडियो नि त हाल्दैनौ नि लाभा।
अब म युट्युब खोलेपछि चाहिँ तपाईँलाई इन्भिटेसन।
मेरोमा लिङ्क राखिदिउँला, के के भन्छन् नि होइन त्यस्तै। अनि आउँछ हेर्नु होला, मेरो पनि आउँछ, तर मेरो चाहिँ राम्रो आएन, क्यामराम्यान खतरा भएको भएर है साथीहरू। बाई सिमसार पथरी शनिश्चरे। अब बाबु यता आऊ साइड, अब चाहिँ हिँडेरै जाउँ ल।
जाउँ नानी गाडी। अब त घाम ओर्लियो नि, अघि त।
साइडबाट नानी गाडी किड्सको पानीपुरी खाने मान्छेहरू चाहिँ फेरि पानी हालिदिउँ कि नै? हालिदिनु। के साह्रो आमाकै छोराहरू निक्लेछन् हौ घाट। पहिला म नि यस्तै थिएँ, धेरै खान्थेँ नि त, अहिले पो मन पर्दैन।
किन पानीपुरी?
हामी चाहिँ यहाँ किड्स पसलमा आएको छौँ।
लगिदिनु तपाईँको छोरालाई पनि त हेर्नु। अनि हुँदैन भन्नु।
कसले भन्नु हुँदैन? हुन्छ त, हुन्छ त यो युटेनलाई।
हुन्छ जस्तो लाग्छ है तर।
साइज छ होला त।
नाजु यता आउनु। साथीहरू हेर्नु न, यहाँ छोरीहरूको लुगा देखेर म त पागल हुनु लागिसक्यो यार।
तँलाई हुने त हुँदैन होला
एउटा छोरी नपाइ नहोला जस्तो छ गाइजहरू।
देखाइदिनु त मलाई।
ऊ त्यो झन् यो व्हाइट त नि है, यस्तो राम्रो छ।
यहाँ बहिनी त्यहाँबाट त सुरुवाल भएन।
लुगा किनिसक्यौँ हामीले। खाऊ खाऊ। अब उयो रोडमा छ है, नजाऊँ। अब हाम्रो लागि हेर्नु छ कपडा साथीहरू, यहाँ कहाँनिर हेर्नुपर्ने। पुग्गु आऊ सिवन पारी जाउँ। नाजु बिच बिचमा हिँड्छ यार यो। हेर्नु न साथीहरू, लुगा किनौँ भनेको मोटाएर केही लिनु नसक्ने हात्ती भए पछाडि
कलर राम्रो राम्रो कलर सबै अघि गयो।
बर्बाद। के गरौँ हौ म, के गरौँ गाइज भन्नुहोस्। यस्तै लुगाले सुहायो भने चाहिँ सधैँ लुगा किनिराख्नुपर्छ। अनि कहाँ छ हेर्नु न साथीहरू, दिनभरि घुमे यो जाडले त पुरै टोटलै बिर्सेर आएछ।
बिचरा पसिनै पसिना भएछ जाँड त।
आयो हाँस उठेर यहाँ आएपछि पो जाडको गन्ध आएर बल्ल थाहा पाएको क्या हामीले त, हाम्रो जाड पनि छ है।
यति साह्रो बिर्सेको नि, बिर्सिनु त नि।
म त एउटै पनि याद आएको थिएन क्या अब त्यो जाँड।
अहिले त जाँड छ, घर पनि यस्तै छ,
अलिक साँगुरो भयो क्या है। उफ आमामामा, गर्मी फेरि यस्तै।
घर पनि यस्तै छ।
यो चाहिँ छिट्टै नै 3.5 तले बिल्डिङ ड्याङ्गै उठ्नेवाला छ।
भेनालाई खबर दे, चाहिँ भेनालाई खबर दे है।
यो ठिक छ त, तर यस्तो शीतल रहेछ हौ यो घर त। आमामा बाहिर त मर्नु भयो त आज त।
यो घर त भत्काउनै माया लाग्दैछ मलाई त झन्।
तर कस्तो शीतल क्या,
मजाले नभत्काउनु पर्यो भने त्यो शीतल नि। अनि बाहिर आज कति गर्मी थियो आमा।
थोरै पागल हुने गर्मी भयो नि आज त। फेरि नानीहरूलाई
म त अनि गर्मी मौसममा छोड्दिनँ त उयो टेबल, तर लाग्छै त गनाएको छैन।
मिठै गनाइरहेछ त।
तर ओभर उयो भइरहेछ नि, तातिर।
तातो के चिज होला है, सेलाएर उठाउनु पर्ने र तातिएर उठ्ने रे फेरि सेलाएर भाँडामा हाल्नु। फ्यान भएको भए छिटो हुन्थ्यो।
फेन भए पनि साह्रै लाइन छ।
त्यही त, बत्ती भएको भए। बत्ती नै छैन गाइस यहाँ। मैले त नानीको लुगा धुनु पनि थियो, पानी नै थापेको रहेनछ।
धारा
यस्तो नुहाउनु मन लागिरहेछ, नुहाउनु पनि छ। ल सेलाउँछ होला नि अब बिस्तारै
गर्मी भयो लुगाले त। हाम्रो त मुनि लुगा कुनै छैन होला नि,
हिँडेर आएर। म त ननुहाइ त लाउँदिनँ, म चाहिँ नुहाउने हो। फोन आइरहेछ क्या
कहाँनिर राखेको छु र त्यता गर्दैछ। बुबुले गरेर मैले गरेको।
अहिले।